नमस्कार सम्पूर्णमा। आज चाहिँ म यहाँ खकरा भन्ने गाउँमा जाँदैछु है। मेरो ब्याकग्राउन्डमा पछाडिपट्टि हाम्रो राकेश भाइ छन् होइन। खकरा गाउँमा चाहिँ गएर आज भ्लग बनाऊँ भनेर चाहिँ हामी जाँदैछौँ है त। सक्नुहुन्छ यो चाहिँ खकरा गाउँ है। यो सुरुवाती यो सुरुमै खकरा गाउँमा आउने बित्तिकै देखिने सिन हो यो चाहिँ। देख्न सक्नुहुन्छ। हामी त्यो माथि पारिपट्टि पुग्नेछौँ। हामी चाहिँ अहिले यहाँनिर बाइक राखेर होइन, हामी चाहिँ यता खकरा गाउँतिर जाँदैछौँ है। म र राकेश भाइ छौँ। यतापट्टि ब्याकग्राउन्डमा सानो खोल्सा छ होइन। अनि म चाहिँ अब अगाडिपट्टिको गाउँको सिन देखाउन चाहन्छु है, हेर्नु होला। देख्न सक्नुहुन्छ हामी यो खकरा भन्ने गाउँतिर जाँदैछौँ। त्यो पारिपट्टि चाहिँ हजुरहरूले घर पनि देख्न सक्नुहुन्छ। यता पाखापट्टि पनि घर छ है। यहाँ मुनिपट्टि चाहिँ खोला छ है, यो खकरा खोला छ यहाँनिर चाहिँ। अनि यो बाटै बाटो हामी अगाडि बढ्दैछौँ र यहाँनिर चाहिँ एकदमै राम्रो है झलुङ्गे पुल हजुरहरूले देख्न सक्नुहुन्छ होइन। मजाको फोटो आउँछ यहाँनिर आएर खिच्यो भने चाहिँ है। यो चाहिँ झलुङ्गे पुल हो। अनि मजाको छ झलुङ्गे पुल पनि। यो पुल बन्नभन्दा धेरै पहिला चाहिँ यहाँनिर तल चाहिँ काठको पुल थियो है। त्यो त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। मुनि चाहिँ खोला छ है। माछा पनि एकदमै पाउँछ यहाँ। अनि त्यो माछा जति चाहिँ हाम्रो बारघरे भ्लग भाइले सिद्ध्याइदिन्छ है। एकदमै माछाको हन्टर हो भाइ। फेरि पुलमा हिँड्दैछु, लचक लचक भइरहेछ होइन, मजा आइरहेछ। अनि यो झोला पनि बोकेको छु। झोलामा के छ भन्नुहुन्छ भने चाहिँ यहाँ झोलामा चाहिँ पावर ब्याङ्क छ होइन, अनि चार्जर छ, अरू खासै केही पनि छैन। खकरा चाहिँ दामी छ है ठाउँ, यस्तरी देखाउन चाहेँ मैले चाहिँ। आज मौसम पनि खुलेको छ, राम्रो छ होइन। हेरेर हाँसिराख्नु भएको छ, गर्दै हुनुहुन्छ है। कसले हो पारिपट्टि देखेको यो कसको चाहिँ घर हो मलाई थाहा भएन, तर बबाल देखेछ है यो पनि है। देख्न सक्नुहुन्छ हजुरहरूले, खत्रै देखेछ यो पनि। यो खकरा गाउँको सिन एकदमै केराको लागि एकदमै फेमस है यो ठाउँ चाहिँ। देख्न सक्नुहुन्छ केराको बुटहरू कतिवटा छ होइन, मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो खेतहरूमा चाहिँ रोपाइ पनि सकिसकेको रहेछ है। अनि हामी चाहिँ बाइक त्यो पुल पारी राखेर अहिले चाहिँ हिँड्दै हिँड्दै यता माथि गाउँतिर जाँदैछौँ होइन। अनि हजुरहरूलाई कस्तो लाग्यो यो ठाउँ होइन, कमेन्ट गरिदिनु होला है। अनि यो खकरा भन्ने गाउँमा चाहिँ म आइरहेको छु है बेला बेलामा, दामी लाग्छ मलाई चाहिँ यो ठाउँ। यस्तो छ, देख्न सक्नुहुन्छ हजुरहरूले। रमाइलो छ ठाउँ, राम्रो छ। को को हो कुन्ने त्यहाँ बस्नु भएको रहेछ है, देख्न सक्नुहुन्छ हजुरहरूले। गोरु पनि छ, म त्यहीँ गएर भिडियो खिच्नु पर्ला है अहिले एकैछिनमा। यो खेतै खेतको बाटो म हिँड्दैछु अहिले चाहिँ, देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ रोपाइ सकिसकेको छ। ऊ यहाँ माथि चाहिँ अलिकति बाँकी छ कि चाहिँ लाखा मलाई बाँकी रहेछ भने त्यसको पनि मैले सानो क्लिप लिने कोसिस गर्ने नै छु। अहिलेलाई चाहिँ म यो उकालो बाटो हिँड्दैछु है। कस्तो राम्रो छ है यहाँको यो बाटो, देख्न सक्नुहुन्छ हजुरहरूले होइन। कस्तो दामी छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो छ है बाटो चाहिँ।
अनि म चाहिँ अलिअलि स्याहाँ स्याहाँ पनि भइसक्यो क्या है, यति उकालो हिँड्दाखेरि पनि। यहाँबाट चाहिँ त्यो माथि देखेको उतापट्टि लेफ्ट साइडमा है देखेको चाहिँ हाम्रो पुकुनाको घर चाहिँ उकालो छ बाटो। बुङ्गुर पाल्नुहुन्छ यतातिर, बुङ्गुरको सुगन्ध पनि आउँछ हिँड्दा हिँड्दै बाटोमा है, त्यो पनि ठिकै छ। अब होइन एकदमै त्यहाँ आमा आऊ आऊ गर्दै हुनुहुन्छ। नमस्ते आमा। त्यही हो। अब यतातिर यो चाहिँ हाम्रो रेशमा बारघरे बहिनीको घर होइन, देख्न सक्नुहुन्छ। अनि घरमा खासै कोही पनि हुनुहुन्न, चप्पल त छ। अनि कता खेततिर जानु भएको छ कि कता जानु भएको छ है। म यसो यता तलतिर गएर पनि हेर्छु। यहाँनिर चाहिँ गोठ छ है, देख्न सक्नुहुन्छ। सानो गाई रहेछ एउटा, लोकल गाई। अनि यताबाट त कतै पनि जानु मिल्दैन क्या अरे, नमिल्दो रहेछ है, बाटो बन्द रहेछ होइन। यहाँनिर चाहिँ अमिलो फलेको छ, देख्न सक्नुहुन्छ है। अब हामी यता माथितिर जानेछौँ। अब चाहिँ दामी देखिएछ है यो घर पनि। हेलो रेशमा दिदी, हुनुहुन्न हुनुहुन्न, कोही पनि हुनुहुन्न। म यता माथि हाम्रो पुकुनाको घर है, यो अगाडिपट्टि देखेको चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ हाम्रो हजुरआमा आमा
कुखुरालाई दाना दिएर बसिछ।
कुखुरालाई दाना दिएर बस्नु भएको छ आमाले।
भर्खर खेत रोपेर आउने।
खेत रोपेर आउनु भएको अनि कुखुरालाई दाना दिनु भएको, मान्छे पनि भगाउँछ कुखुरा पनि भगाउँछ भनेर कुखुराको माया लाएर दाना दिन आइसक्नु भएको छ आमाले। यो चाहिँ हाम्रो आमाको घर, आमाको नातिनी चाहिँ पुकुना है। अनि यतातिर म आउँदैछु। यतातिर पुरै तास खेल्ने टोली छ है। यता हाम्रो भक्त सर, बाबा भक्त सर पुरै बिन्दास
गर्छौँ गर्छौँ, नमस्ते नमस्ते।
बिन्दास मुडमा
ल घुम्दै घुम्दै हो।
घुम्दै घुम्दै। यहाँ त पुरै झर्ना है, अक्टोपस वाटरफल त यहीँ भएको त हो।
ल
अक्टोपस वाटरफल यस्तो छ।
खकरामै पाइन्छ कि।
खगराको हाम्रो अक्टोपस वाटरफल यस्तो छ, देख्न सक्नुहुन्छ हजुरहरूले। मनाङ मुस्ताङ जानै पर्दैन अक्टोपस हेर्नलाई। म चाहिँ यता यहाँ तलतिर आउँदैछु है। अनि यतातिर चाहिँ हाम्रो रोपाइँ चल्दैछ कि के चल्दैछ है, त्यस्तै लागिरहेछ मलाई। त्यहाँनिर देख्न सक्नुहुन्छ जोत्दै हुनुहुन्छ है। यहाँबाट हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो दिदीहरू पानी खाँदै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। केराको पातमा छेक्लाउँदै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। तिम्रो नाम के हो? ए नामै थाहा रहेनछ।
यहाँनिर चाहिँ आमाहरूले कोदाली लाउँदै हुनुहुन्छ। अनि यहाँनिर तल चाहिँ रोप्दै हो। यहाँ तल चाहिँ अहिले धान रोप्दै हुनुहुन्छ है हाम्रो रेशमा दिदीहरूले। उतापट्टि सरीमा दिदी, बिचको चाहिँ पुकुना है, धान रोप्दै हुनुहुन्छ है अहिले चाहिँ, देख्न सक्नुहुन्छ। त्यहाँ सकेर चाहिँ यहाँ माथिपट्टिको गरामा रोप्नुहुन्छ। त्यसपछि फेरि यता माथिपट्टि होइन, यतापट्टि आएर चाहिँ रोप्नुहुन्छ दिदीहरूले होइन। यहाँनिर खोक लगाइसक्नु भएको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो छ खेतीपाती चल्दैछ, लगभग लगभग यो अन्तिम अन्तिमतिर, रोपाइको अन्तिम अन्तिमतिर आइसकेको छ। यो खक्रामा चाहिँ है भइसकेको छ, अन्तिम अन्तिम भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खेत रोप्दैछन् है, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ खकरा गाउँ होइन, यहाँ चाहिँ आज रोपाइको खकरा फाँट होइन, रोपाइको अन्तिम दिन लगभग लगभग होइन। यता खोक लाउँदै हुनुहुन्छ अनि यतापट्टि बुवाले जोत्दै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यस्तो छ, त्यहाँ खोक बिसाइसक्नु भयो अहिले चाहिँ। अनि यहाँ तल्लोपट्टि चाहिँ हाम्रो सरीमा दिदीहरूले रोप्दै हुनुहुन्छ। लोट्नु भएन बुवा चाहिँ।
हाँस लाग्यो, धन्न मरेन।
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ रोपाइ लगभग लगभग अब सकिन सकिन आँटिसकेको छ। अनि यस्तो छ, उतापट्टि हाम्रो दिदीबहिनीले रोप्दै हुनुहुन्छ, यतापट्टि हाम्रो पुकुना छिन् है। यहाँनिर चाहिँ अहिले धान रोप्दै होइन, हाम्रो एकदमै यो कालो लुगा लाउने रेशमा, रातो माथि उस बान्ने पछ्यौरा है, बिचको चाहिँ हाम्रो पुकुना, अनि उतापट्टि निलो कट्टु लाउने चाहिँ सरीमा है। अनि निलो कट्टु लाउने सरीमा, पुकुना चाहिँ फुलबुट्टे कट्टु लाउने, उता कुनाको चाहिँ हाम्रो रेशमा दिदी। अनि धान रोप्दै रोप्दै जानुभयो, उता उता पुग्नु भयो है, देख्न सक्नुहुन्छ। खोक लाउँदै हुनुहुन्छ। यहाँ म खेतमै छु अहिले होइन। अनि यहाँ हुँदा हुँदै पानी पनि पर्न थालिसकेको छ है, देख्न सक्नुहुन्छ। यहाँ माथिपट्टि चाहिँ आली लाउँदै हुनुहुन्छ, त्योभन्दा माथि बुवाले जोत्दै हुनुहुन्छ होइन। यहाँनिर आली लाउँदै हुनुहुन्छ, यतापट्टि पनि आली लाउँदै हुनुहुन्छ होइन। अनि ओ यहाँ मुनि खेतमुनि चाहिँ पुकुनाहरूले रोप्दैछन् है। अनि यहाँबाट चाहिँ यता चाहिँ खोक लाउँदै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ जोत्दै हुनुहुन्छ है बुवाहरू, देख्न सक्नुहुन्छ हजुरहरूले होइन। अहिले चाहिँ घाम पनि लागिरह है, पानी पनि परिराखेको छ, देख्न सक्नुहुन्छ है। पानी पनि परिरह, माथि घाम पनि लागिरह है।
घाम देख्यो कि देखेन है, जस्तो देख्यो। अनि यस्तो छ, माथि चाहिँ बुवाले जोत्दै हुनुहुन्छ है। अनि यस्तै छ है त। यहाँनिरको खेतमा चाहिँ अब धान रोपेर सकिन आँटिसकेको छ है। छिटो छिटो रोप्दैछन् दिदीहरूले है। हाम्रो पुकुनाको हात एकदमै फास्ट चल्दो रहेछ। लगभग लगभग यहाँ सकिन लागिसक्यो है यो खेतमा चाहिँ। अब यहाँ देख्न सक्नुहुन्छ चाहिँ खेतमै थिएँ है यतिन्जेलसम्म। खेतमै बसेर यसो हल्का भिडियो सिडियो हान्दै थिएँ होइन, भिडियो खिच्दै थिएँ। यहाँ धान रोपेको होइन। अब चाहिँ यहाँ माथितिर जानु पर्ला। अनि गएर अब यो रोपाइको भ्लग होइन यहाँनिर चाहिँ इन्ड हानिदिनु पर्ला होइन। अनि यसो गाउँतिर पनि म देखाउँदै गर्नेछु है, हेर्दै गर्नु होला है त। अब चाहिँ यो मुनि खेतबाट यसो हल्का अलिअलि भिडियो खिचेर होइन म चाहिँ मासतिर जाँदैछु होइन। बाटो उकालो उकालो छ, घाम पनि टल्केसक्यो है गालामा, बढी गोरो देखियो होला, यत्तिको गोरो चाहिँ छैन म है। अनि यसरी मजाले पानी सुसाएको छ होइन। यस्तो छ बाटो चाहिँ, यहाँनिर कटहरको रुख छ है। अनि म चाहिँ अब तल खेतबाट हल्का भिडियो सिडियो खिचेर चाहिँ अब यता माथि घर भएको ठाउँतिर आउँदैछु होइन। अनि यस्तो छ, देख्न सक्नुहुन्छ पानी सुसा छ होइन। अनि यतातिर चाहिँ यता हाम्रो बारघरे भ्लग भाइ यहाँनिर एकदमै हामी चाहिँ अहिले यहाँनिर लोकेन भाइको घरनिर आइपुग्न लाग्यो है। अनि यो चाहिँ हाम्रो लोकेन भाइको घर, यस्तो मिठो छ, राम्रो छ, सजाछन् है भाइले। यस्तो फुलहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो बारघरे भ्लग्स भाइको घर है। यता चाहिँ हाम्रो लोकेन भाइको बाबा हुनुहुन्छ, यहाँनिर चाहिँ भित्र मम्मी हुनुहुन्छ। हामी चाहिँ अहिले खोलातिर जान लागेको है, यसो पौडी खेलौँ न त भनेर। अलिकति बढी नै टल्क्यो क्या फेस है। हामी चाहिँ अहिले खोलातिर जान लागेको है, यसो पौडी खेलिदिउँ न त भनेर। अनि यो बाटै बाटो हिँड्दैछु म चाहिँ। लोकेन भाइहरू अगाडि गइसकेछ होइन, हाम्रो राकेश भाइ पनि छन् होइन, भक्ते सर पनि हुनुहुन्छ, लोकेन सर, बारघरे भ्लग सर होइन पनि हुनुहुन्छ होइन। यतापट्टि पुरै ब्याकग्राउन्डमा खेतहरू रोपेर सकिसकेको छ है। देख्न सक्नुहुन्छ हजुरहरूले। बाटै बाटो रन्किँदैछु म पनि भेटाउनु भनेर टोलीहरूलाई है। देख्न सक्नुहुन्छ हजुरहरूले। अनि ट्याक्कै यहाँनिरपट्टि अगाडि चाहिँ केटाहरू भलिबल खेल्ने ठाउँ पनि छ। यता तल्लोपट्टि खेतहरू छ है। ऊ त्यहाँपारि चाहिँ भाइहरूको घर, लोकेन भाइहरूको घर उतापट्टिको चाहिँ हामी यहाँनिर आइपुगेछौँ। अनि यो चाहिँ यहाँ केटाहरू भलिबल खेल्ने ठाउँ है त। यस्तो छ, दामी छ, ग्राउन्ड पनि मिलेकै छ है। चाहिँ खोलामा जाने बाटो हो। अनि केटाहरू चाहिँ अगाडि अगाडि हिँड्दैछन् होइन। देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ ठाउँ होइन।
हिँड्दै हिँड्दैछन्, हिँड्दै नै छन्। चस्मा ल्याएको तिमीले होइन नि त? राकेश भाइले चस्मा ल्याऊ र छैनौ? ए झोलामा राखेछु क्या हो भनेपछि।
होला मलाई सायद।
हजुर
ल्याउनु पर्ने छुटेछ।
यता हो फेरि केटाहरू यतातिर हिँड्दैछन्। यस्तो छ है ठाउँ।
नमिल्ने हो। त्यहाँ ढुङ्गामा लाग्छ भयो।
यहाँनिर चाहिँ हामी अब पौडी खेल्न भनेर आएको है। यो सानो उसमा चाहिँ हामी पौडी खेल्नेछौँ एकैछिन है, इन्जोय गर्ने नै छौँ, त्यसपछि हामी
हट तेरिका।
लोकेन भाइको रेड पेन्टी देखाउनु।
फर्किनेछौँ है त। लोकेन भाइले यहाँनिर रेड केन्टी।
रेड पेन्टीमा
हामी चाहिँ अहिले है खोलामा गएर ट्याक्क पौडी खेल्ने होइन, अनि पौडी खेलेर फर्किँदै हो। यतापट्टि चाहिँ हाम्रो राकेश भाइ है फोनमा बोल्दै, अनि यहाँनिर चाहिँ हाम्रो भक्तबहादुर सर खतरा छ सरको स्माइल पनि। यता हाम्रो बारगरे भ्लग,
यहाँनिर चाहिँ लोकेन भाइ
लोकेन भाइ हाम्रो बारगरे भ्लग प्यारो भाइ ह्यान्सी छन् है केटो जी होस्।
एकदम
म फर्स्टै हो के अरे, यिनी सेकेन्डतिर आउलान् आयो पार होइन।
माछा
यो देखिएको चाहिँ खकरा गाउँ है, यस्तो देखिएछ है, हेर्न सक्नुहुन्छ। यो केराको पातले पनि छेक्यो अघि चाहिँ। हामी चाहिँ खोलाबाट अहिले चाहिँ फर्किँदै है, घाम परेछ निधारमा। यो कुरो चपाउँदै हिँड्दै है, पछाडिपट्टि केटाहरू आउँदैछन् टोलीहरू होइन। घामले चाहिँ बढी ओभर गोरो देखायो होला मलाई, यति गोरो पनि छैन म होइन।
कालो मान्छेहरू पनि छन् है पछाडि।
कालो कालो छ म पनि। यस्तो हो खासमा चाहिँ यो नेचुरल हो यतिको चाहिँ। केटोले कटर टिपेर आइसकेछन् है।
हट तेरी।
यहाँ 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 यसलाई तलतिर पार हो त्यसरी।
लास्टै ठुलो छ यार। ल
यत्रो ठुलो यार होइन,
केटाहरूले कटर टिपेर ल्याइसकेछन्। अब यहाँ फोरेर
फोनै त लाने हो, खान त सकिन्न। कति ठुलो छ हेर्नु न,
यो चाहिँ लोकल
एउटा उसमा हाल्ने होला नि, थालमा ल्याउने हो।
यत्रो ठुलो यार, बाप यति भए पुग्छ यार, धेरै खाने।
खत्रै छ है कटर चाहिँ। कटर खाने आउनु होला कटर खाने भए है।
तपाईँ त्यो एउटा ठुलो बाटा ल्याए त
यता हाम्रो भक्ते सर,
ल यहीँ हाल ल।
त्यतिमा त के होला र, जम्मै निकाल्नु पर्दैन क्या, खाने मात्रै निकाल न।
यता चाहिँ हाम्रो
ल खा ल,
कटर है, कटर
अझ ज्यादा के
यहाँ लोकेन भाइ। अनि यो चाहिँ कटर निकाल्दैछन् भाइले। दामी छ है, हरिबै मिठो वाला कटर हो यो चाहिँ। देख्न सक्नुहुन्छ हजुरहरूले होइन। भाइले अघि त्यो माथि बुट्टाको आँप पनि टिपेर खुवाइसके अघि नै है। अनि यहाँनिर चाहिँ अहिले कटर टिपेर खुवाउँदैछन् हामीलाई। यस्तो छ, दामी छ है। यस्तो बाटो चाहिँ हामी है हिँड्दैछौँ अहिले। यहाँ माथि ढिकमाथि जाँदैछौँ, उकालो बाटो है। राकेश भाइ अलरेडी त्यहाँ माथि छन् है। अनि यहाँ माथिबाट चाहिँ जुन भ्यू देखिन्छ म चाहिँ हजुरहरूलाई एक फेर देखाउन चाहन्छु। यहाँदेखि चाहिँ बबाल भ्यू देखिन्छ है। यस्तो छ यतापट्टि, अनि यतापट्टि यस्तो छ सिन। यतापट्टि यहाँ बुवा हुनुहुन्छ। अनि यहाँ तलपट्टि चाहिँ खकरा गाउँ छ है, देख्न सक्नुहुन्छ। यो साँझको बेला भइसकेछ। अनि म चाहिँ अब यताबाट यसरी आउँदैछु। यहाँ तास खेल्ने पनि बिदाबादी हुन लाउनु भएछ क्या। यहाँनिर कटर खाँदै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। अनि ओ लोकेन भाइ ल गयो ल।
हजुर भाइ हिँडेको
यता हामी यहाँनिर पुग्नाको घरनिर आइसक्यौँ। फेरि पनि पुकुना छैन क्या हो। यही हो हाम्रो पुकुनाको घर है, पुकुना प्यारी पुकुनाको घर। अनि उतापट्टि आमा हुँदै हुनुहुन्छ, त्यहाँनिर भान्साबाट हेर्दै हुनुहुन्छ मलाई है। भित्र छिर्नु भयो आमा। ल आमा गयौँ। ल हामी चाहिँ अब घरतिर लाग्न थालेको ल। यहाँबाट।
यो दर्शन सर बल्ल यति बेला हो।
यति बेला हो नि। यहाँनिर चाहिँ एकदमै आराम गर्दै हुनुहुन्छ आँगनमा पल्टेर चाइनिज दुबोमा होइन, खेत जोती भ्याएर।
खेत जोती भ्याएर।
यतापट्टि हाम्रो भक्तबहादुर सर होइन। ल फाइनल्ली अब चाहिँ हामी खकरा गाउँ घुमेर होइन, भिडियो खिचेर है, राकेश भाइ र म चाहिँ अब घरतिर फर्किन आँटेका छौँ होइन। म चाहिँ यहाँ माथि ढिकमाथि गएको थिएँ। यहाँ मेरो तल्लोपट्टि चाहिँ खकरा गाउँ देख्न सक्नुहुन्छ हजुरहरूले होइन। हामी चाहिँ अब यहाँदेखि फर्किँदैछौँ घरतिर है। यस्ता माथिपट्टि चाहिँ खरबारी छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। धन्नै लोटेन है। यतिन्जेल होइन मेरो यो भिडियोलाई हेरेर साथ दिनुभयो, जोडिनु भयो होइन, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। फेरि फेरि यस्तै यस्तै भिडियो आउने नै छ, आइराख्ने छ। जोडिँदै गर्नुहोला, माया गर्दै गर्नुहोला भन्दै आजलाई हाम्रो राकेश भाइको साथमा म बिदा हुन चाहन्छु। देव भ्लग्सलाई माया गर्नुभएकोमा सबैजनालाई धन्यवाद भन्दै बिदा भएँ है त म चाहिँ।